आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी न्यु रोडको विशाल बजारको ठ्याक्कै अगाडिपट्टि छौँ र यहाँ चाहिँ अस्ति मात्रै सडक विभागले पुरिदिएको सडक फेरि महानगरले भत्काएर फुटपाथ निर्माण कार्य सुरु भएको छ आजदेखि।
न्यु रोडको एरियामा मान्छे हिँड्नको लागि धेरै नै गाह्रो भइरहेको छ, भिडभाडमा मान्छे हिँड्न सक्दैन। फुटपाथ बढाएको धेरै राम्रो काम हो, बढाउनुपर्छ।
न्यु रोडवासीका लागि र काठमाडौँ महानगरवासीका लागि एकदमै खुसीको कुरा छ।
अब खान पाएपछि ब्रेड दिँदैन, हामीले खान पाएन हामी कराउँछ।
तीव्र गतिमा यहाँहरूले देख्न सक्नुहुन्छ, उतापट्टि चाहिँ निर्माण कार्य पछाडिबाट भइरहेको छ भने अब मेरो ठ्याक्कै पछाडिपट्टि देख्न सक्नुहुन्छ डोजरले बाटोलाई अगाडि खनिरहेको छ अथवा चाहिँ जहाँसम्म यो फुटपाथ बनाउनु पर्ने हो त्यहाँसम्मको एरियालाई चाहिँ डोजरले खनेर फुटपाथ निर्माणको काम तीव्र गतिमा अगाडि बढिसकेको छ। पछिल्लो समय महानगरले गरेको यो कामलाई सडक विभागले रोकिदिएपछि महानगर अदालत गएको थियो र महानगरले अदालतबाट मुद्दा जितेर फर्किसकेपछि तुरुन्तै फेरि महानगरको टिम यो फुटपाथ बनाउने काममा तीव्रताका साथ लागेको छ र सम्भवतः मलाई लाग्छ जुन गतिले पछाडि काम भइरहेको छ त्यो गतिमा काम अगाडि जाने हो भने एक दुई दिनमै हामी यो एरियाको यो फुटपाथ फेरि एक्सपान्सन भएर अलिक ठुलो भएको देख्न सक्ने यहाँ आकलन गर्न सकिन्छ। यद्यपि त्यो कुरा हेर्न बाँकी छ। यहाँका स्थानीयहरूले आफ्ना विभिन्न धारणाहरू राख्नु भएको छ। व्यापारीहरूसँग हामीले कुरा गरेका छौँ, स्थानीयहरूसँग कुरा गरेका छौँ, उहाँहरूको धारणा अबको क्रममा। हजुरको शुभ नाम?
तुलसीराम भूषाल।
जहाँ व्यापारिक केन्द्र छ त्यसैको अगाडिपट्टि विशाल बजार अगाडिपट्टि अहिले चाहिँ महानगरले फुटपाथलाई व्यवस्थापन गरिरहेको छ अथवा चाहिँ त्यसलाई बढाइरहेको छ, एक्सपान्सन गरिरहेको छ होइन। तपाईँहरूको एउटा व्यापारिक दृष्टिकोणका लागि र यहाँका स्थानीय व्यापारीहरूका लागि त्यो ठिक हो अथवा के छ, तपाईँलाई के लाग्छ यहाँको विचारमा?
फुटपाथ भनेको चाहिँ व्यक्तिहरू हिँड्नको लागि हो, मानिसहरू चाहिँ चहल पहल गर्नको लागि हो। फुटपाथ बढाउनु धेरै राम्रो कुरा हो। त्यही पनि अब यो एरियामा चाहिँ इन्द्रचोक न्यु रोडको एरियामा मान्छे हिँड्नको लागि धेरै नै गाह्रो भइरहेको छ, भिडभाडमा मान्छे हिँड्न सक्दैन। लेडिजहरू, छोरी मान्छेहरू हिँड्दा, छोरा मान्छेहरू हिँड्दाखेरि ठोक्किने समस्याहरू धेरै छ। यो परिस्थितिले गर्दाखेरि फुटपाथ बढाएको धेरै राम्रो काम हो, बढाउनुपर्छ।
जस्तो पछिल्लो समय केही दिन अगाडि मात्रै महानगरले त्यो फुटपाथ बनाउँदै गर्दाखेरि सडक विभागले आएर फेरि पिच गरिदियो होइन, फेरि अहिले अझ निर्माण प्रक्रिया अगाडि बढेको छ।
हजुर हजुर,
यो नेपालमा यस्तो चाहिँ हुनुको कारण यहाँहरूलाई के लाग्छ र त्यस्तो किन भइरहेको हो, के लाग्छ यहाँलाई?
यो चाहिँ मेरो विचारमा हजुर यो एउटा चाहिँ दलगत हाबी भएको कुरा जस्तो लाग्छ एउटा। दोस्रो कुरा चाहिँ जुङ्गाको लडाइँ हजुर, तँभन्दा म के कम, यो हिसाब किताबले चाहिँ काम गर्न नदिने, बाधा अडचन गर्ने।
त्यो बनाएको राम्रै हो जस्तो लाग्छ,
अति राम्रो बनाएको छ, बनाउनै पर्छ हजुर। त्यो आज होइन पहिलेदेखि बनाउनु पर्छ।
बनाउनै पर्छ है।
किन भन्नुहुन्छ भने देश विदेशमा म घुम्ने गरेको छु, देख्ने गरेको छु।
हो होइन,
बाहिरको फुटपाथ पनि तपाईँको हेर्नुहोस् 12 फिटदेखि 30 फिटसम्मको हुन्छ ठाउँ हेरेर। हाम्रोमा त्यो हिसाबले चाहिँ यो बाटो चाहिँ धेरै सानो छ हजुर।
हाम्रोमा त 4 फिट पनि छैन।
त्यसो हुँदाखेरि यो बनाउनु अति जरुरी छ।
औले के गर्नु सोच्यो भने सबै नेताहरू चोरी चोर छ यहाँ।
सबै खुसी हुनुहुन्छ त तपाईँ चाहिँ किन दुखी त?
अब किन दुख्यो भने हामीले चुनेर पठाएको नेताहरू हो, अहिले नै हामीले लाठी हिर्काउने त्यो हो नि त। हामीले लाठी हिर्काइरहेको छ, त्यो सबै त्यही हो नि। तपाईँ खानु पायो भने तपाईँ चोराएर होइन पर्छ परेन। अब तपाईँ खानु पायो भने तपाईँ कराउँछ, हामी खानु पाएको छैन, हामी किन खाने?
हामीलाई पनि खुवाउनु पर्यो।
हामीले किन खाने? हामीले इमान्दारले काम गरिरहेको छौँ।
पहिला पनि एकचोटि बनायो, फेरि बनायो। यो भार त हामी जनतालाई हो नि त। अब हामीले निष्पक्ष भएर बोल्दा चाहिँ अब यो गर्नुभन्दा अब मैले मेन भन्न खोजेको कुरा चाहिँ यो भट्काएर यसरी गरेको भन्दा यो बारलाई नै बरु अलिकति साइड लगाएर यो नभट्काइकन यो पिचमै यो फुटपाथै कम भएको भए त्यो हिसाबमा अब सबै यो विदेशकै मात्र हेरेर यहाँ यत्रो छ, ऊ यो फलान ठाउँमा यो फलान देशमा यस्तो छ, अब त्यो नक्कलै मात्र गरिरहेर त हुँदैन नि। हाम्रो भौगोलिक स्थिति पनि हेर्नु पर्यो नि।
महानगरले होइन यो तपाईँको क्षेत्रमा चाहिँ यस्तो फुटपाथ व्यवस्थापन गरिरहनु भएको रहेछ। अस्ति उतापट्टि अलिकति सडक विभागले पुरी पनि दियो, अहिले फेरि यहाँ सुरु भएको रहेछ। कस्तो लागेको छ यो काम महानगरको यहाँलाई?
महानगरको अहिलेसम्मको काम त राम्रै हो, एकदम राम्रै छ। तर यही विषयमा चाहिँ मलाई के लाग्छ भनेदेखि मैले यो बालेनको काम नराम्रो यताउति यो भन्न खोजेँ होइन। यो खासै यो बढाउनु भन्दा पनि यो बार मात्र हटाइदिए पनि अलि हिँड्न सजिलो हुन्थ्यो जस्तो। यसलाई अब यो भट्काएर यस्तो बनाइसकेपछि त फेरि पहिलाको कन्डिसनमा ल्याउनलाई त धेरै गाह्रो हुन्छ। बरु यसलाई के गर्न सकिन्थ्यो भन्दाखेरि मेरो विचार यो बारलाई अलि यो बार मात्र सार्ने, यसो नभट्काइकन कहिले उसले भट्काउने, उसले बनाउने, यसले यो अनावश्यक यो भार हो नि त, आर्थिक भार, यस्तो नपारिकन गर्न सकिन्थ्यो कि यो।
फुटपाथ व्यवस्थापन गर्ने क्रममा सडक विभागले यसरी नै खनेको बाटोलाई तुरुन्तै आएर पुरिदिएको थियो। न्यु रोडवासीका लागि र काठमाडौँ महानगरवासीका लागि एकदमै खुसीको कुरा छ। यसरी देख्न सक्नुहुन्छ यहाँहरूले, धमाधम फुटपाथ निर्माण भइरहेको छ, हामीले देख्न सक्छौँ।